आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा देशको रियल फेस हेर्ने प्रयास कोसिसहरू भइरहेको छ। सिलसिला यही हो, देशका प्रधानमन्त्री उत्तरी छिमेकी चीन भ्रमणमा हुनुहुन्छ र चीनबाट आएको सूचना बमोजिम नेपालले युगीन ऐतिहासिक परिवर्तनका समृद्धिका आधारहरूमा त्यस प्रकारका आधार बनाएर सम्झौताहरूमा हस्ताक्षर गरेको छ। एक जब्बर छिमेकी जोसँगको सहयोगबाट हामीले आफ्नो समृद्धि उन्नति हासिल गर्न सक्दछौँ, त्यो सम्भावना रहँदै आएका बीच वर्षौंदेखि रहेको एउटा स्पेसलाई कम गर्ने काम यसपटक प्रधानमन्त्रीको चीन भ्रमणले गरेको विज्ञहरूले औँल्याएका छन्। यस्तो अवस्था बीच केही समय अगाडि दक्षिणी छिमेकी भारतको भ्रमण गरेर प्रधानमन्त्री चीनतर्फ जानुभएको हो र चीनबाट आएको सूचनाले नेपालमा समृद्धिको, परिवर्तनको, विकासको जुन आधार बनेको बताइएको छ, त्यसले साँच्चै देशलाई समृद्ध बनाउन परिवर्तनको आधार दिएको हो वा यो जति देखिए जस्तो वा हल्ला भए जस्तो छ, यसको परिवर्तन त्यति आधारहीन नहुन पनि सक्छ। यसको यथार्थ के हो र समग्र त भूकम्पपछि नाकाबन्दी अनि यी यावत विषयले देशको अर्थतन्त्रमा पारिरहेको असर र जनतामा पारिरहेको असर, यी विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका कार्यवाहक अध्यक्ष बामदेव गौतमलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ? दौडधुप व्यस्तता कतिको छ?
अनि ठिक छ, आराम पनि छ, व्यस्तता पनि ठिकै छ।
तपाईँलाई धेरै समय देखिँदैन नि मिडियाहरूमा, टेलिभिजन पत्रपत्रिकातिर त्यति देखिँदैन नि, तपाईँ कसरी यो बिचको समय कसरी गुजारिराख्नु भएको छ?
यो बिचमा म बिरामी भएँ, विदेश गएँ र अब 1.5 वर्षसम्म सरकारमा अत्यन्त बिजी भएर सम्भवतः सबभन्दा बिजी मन्त्रीको रूपमा रहेर काम गरेँ। थकाइ मेट्नु पर्ने थियो, अलिकति रिल्याक्स पनि हुनुपर्ने थियो, त्यस भएर बाहिर आएन। अब तपाईँले सुरुवात गराउनु भएको छ, अब फेरि आउँला नि त।
इन्ट्रेस्टिङ। अनि लामो समय सत्तामा, पटक पटक सत्तामा विभिन्न महत्त्वपूर्ण उप प्रधानमन्त्री, गृहमन्त्री नै हुनुहुन्थ्यो योभन्दा अगाडि। यो जिम्मेवारीमा बसिरहेको मान्छे जब सत्ताको त्यो कुर्सीबाट, त्यो व्यस्तताबाट सट्ट बाहिर निस्केर बस्दाखेरि कस्तो हुँदो रहेछ? ह्याङओभर
अत्यन्त एकदम आनन्द मान्यौँ, एउटा ठुलो ठुलो होइन कुनै तनाव, यति ठुलो बोझबाट चाहिँ मुक्ति चाहिँ प्राप्त भएको महसुस हुन्छ कि मैले सरकार छोडेर सरकारविहीन त देश भएन, यो त हाम्रो योजना अन्तर्गतै नयाँ सरकार बनेको र त्यो नयाँ सरकारलाई ठाउँ दिनको निम्ति मैले छोडेको हो।
कि तनाव?
त्यसो हुँदाखेरि यसलाई चाहिँ अन्यथा लिनुपर्ने, सत्ताच्युत भएको चाहिँ महसुस गर्नुपर्ने र एकदमै चाहिँ मुडप भएर बस्न पर्ने यस्तो किसिमको चाहिँ महसुस गर्नुपर्ने आवश्यकतै छैन। त्यो चाहिँ त्यो होइन पनि।
मान्छेहरू भन्छन् कि विजय कुमार गच्छदार वा बामदेव गौतम अथवा यो स्तरका नेताहरूले चाहिँ सत्ताभन्दा बाहिर बस्दाखेरि चाहिँ नंग्रा दारा झिकेको बाघ जस्तो हुन्छन् भनेर। गलत हो है?
अब यस्तो जसले आरोप लगाउँछन् उनीहरूले सरकार भन्ने बुझेकै छैनन् भन्ने, तिनीहरूको सरकारको बुझाइप्रतिको दरिद्रता देखेर टिठ लाग्ने भन्दा अरू केही हुँदैन मलाई।
अर्को प्रसङ्ग छ तपाईँसँग निजी मामिलामा जोडिएको कि खुमबहादुर खड्काले केही दिन अगाडि एमाले फुटाउनको लागि चाहिँ बामदेव गौतमजीलाई चाहिँ मैले यसो गरेको थिएँ भनेर भन्नुभएछ।
अनि कहाँ भन्नुभयो त्यो त मैले थाहा पाइनँ, अनलाइनमा त्यो कुरा चाहिँ आयो।
तपाईँले प्रष्टीकरण पनि दिनुभयो।
मैले त्यसै बेला खण्डन गरिसकेको छु र मैले भनेको छु कि पार्टी विभाजनमा म एउटा प्रमुख पात्र बनेर देखा परेको हो। मैले जस बेला महसुस गरेँ कि यसरी विभाजन गर्नु अनुचित हुन्छ, म चाहिँ फर्केर फेरि त्यही पार्टीमा आएँ, एकता गरेँ र चाहिँ प्रवेश गरेँ। आज त्यही पार्टीको एउटा जिम्मेवार व्यक्तिको रूपमा तपाईँको अगाडि उपस्थित छु। खुमबहादुरजीले यदि त्यसो भन्नुभएको हो र त्यस बेला मैले थाहा मात्रै पाउँथेँ भनेर भने म जतिसुकै उत्पीडनमा परौँ त्यो विभाजनको प्रमुख पात्र म भन्ने थिएन।
अनि तपाईँसँग आज हाम्रो अन्तर्वार्ता हुन्छ भनिसकेपछि देश विदेशमा, मूलत देशभन्दा बाहिर रहेका कतिपय दर्शकहरूले एउटा प्रश्न मलाई टिपाउनु भएको थियो, लेख्नु भएको थियो कि तपाईँ गृहमन्त्री भएको बेलाको मेन रोडबाट चाहिँ डोरी नाघेर रोड क्रस गर्नुभयो, त्यत्रो मान्छेले किन त्यसो गरेको होला?
थाहा नभएर होला कि किन त्यस्तो भएको होला, यो पनि सोध्नुपर्छ भन्नुभयो।
होइन, थाहा भएरै हो, तर कहिले कहिलेकाहीँ अन्जानमा त्यस्ता किसिमका सानातिना गल्तीहरू हुन्छन्। यो शान्ति बाटिकामा नेकपा एमालेको नेतृत्वमा एउटा र्याली भइरहेको थियो। त्यो र्यालीले जहाँ ऊ रहनु पर्ने त्यो तोडेर चाहिँ भित्र आउँदै थियो। यदि मैले रोक्नुको निम्ति लामो फन्को मारेर गएको भए त्यो आइहाल्ने थियो यतातिर। त्यस भएर मैले रसी नागेर
डोरी नागेर
डिभाइडरको रसी नागेर मैले गएर त्यसलाई रोकेँ। त्यसलाई रोकेर मैले एउटा राम्रो काम गरेँ। रसी नागेर चाहिँ सानो एउटा कमजोरी भयो, त्यसलाई बामदेवलाई समाप्त गर्न सकिन्छ कि भनेर धेरै ठुल्ठुला चाहिँ कुराहरू गरियो। त्यो जनताले माफी दिने विषय चाहिँ हो त्यो।
तर गल्ती गरेको जस्तो लाग्यो तपाईँलाई, होइन?
होइन, त्यो यस्तो कमजोरी
तपाईँको बाध्यतासँग सडकको नियमको कुनै आफ्नो सम्बन्ध हुन्छ नि।
कहिलेकाहीँ नियम उल्लङ्घन हुन्छ, नियम उल्लङ्घन हुन्छ र पछिबाट दुरुस्त गरिन्छ। त्यसो नगरिकन मान्छे बाँच्न सक्दैन। यस्ता सानातिना कमजोरीहरू भइरहन्छन्, तपाईँका पनि हुन्छन्, मेरा पनि हुन्छन्। महान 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 से महान व्यक्तिहरूको पनि कमी कमजोरीहरू हुन्छन्, अझ गल्ती नै पनि गरेका हुन्छन्। जब उनीहरूले महसुस गर्छन् कि त्यसलाई सच्याउँछन्। जो मैले जस्तो किसिमको काम गरेँ त्यस बेला अरू कोही भएको भए त्यो भिडलाई मूल बाटोमा चाहिँ आउन रोक्नको निम्ति गर्ने काम त्यही नै गर्थ्यो। त्यस भएर मैले जे गरेँ त्यो भिडलाई रोकेँ, तर मैले चाहिँ आरोप सहेँ यस्तो काम गर्नुपर्छ कहिलेकाहीँ भन्ने छ नि। शङ्करले कालकुट विष पिएर दुनियाँलाई जोगाएका थिए, त्यसै गरेर मैले पनि त्यो काम जोगाएँ। मेरो आलोचना भयो, केही फरक पर्दैन। म त्यसपछि सतर्कै भएको छु, सकेसम्म त्यस्तो कमजोरी नदेखियोस् भनेर म चलिरहेको छु।
म सिधै त्यो विषय प्रवेश गर्दछु।
ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदा नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको जहाज प्रयोग नगरेर व्यावसायिक उडान नै नगरेको हिमालय एयरलाइन्सको जहाजको प्रयोग किन भयो होला?
यसको पछाडि कुनै धेरै कारण छैन। यो नेपालमा खर्च धेरै गर्यो, यति धेरै मानिसहरू लिएर गयो भनेर भन्ने जुन आरोप लाग्ने गरिरहेको छ, त्यसलाई जवाफ दिनुको निम्ति निःशुल्क जहाज लिएर जानुभएको हो, त्यति मात्रै हो। यसमा अरू कुरा सोध्न पर्ने कुनै जरुरी छैन।
खैर, यो सन्दर्भमा तपाईँको यो जवाफ पछि म अर्को प्रसङ्गतिर लाग्छु। जब चीन पुग्नुभयो प्रधानमन्त्री र त्यहाँ 10 बुँदे सह सम्झौता, त्यसपछि संयुक्त विज्ञप्तिका 15 बुँदासम्म आइपुग्दै गर्दा नेपालमा चीन सम्बन्धका जानकार विज्ञहरूले औँल्याएका छन् कि यो युगीन सम्बन्धको ऐतिहासिक फड्को हो। नेकपा एमाले यसलाई तपाईँ कार्यवाहक अध्यक्षका हिसाबमा यसलाई एउटा युगीन उपलब्धिकै रूपमा अर्थ्याउँछ कि यस पछिल्तिर केही अप्ठ्याराहरू पनि छन्?
आजसम्म नेपालका प्रधानमन्त्री चीनमा जाने र चीनका प्रधानमन्त्री नेपालमा आउँदाखेरि जे जस्ता सम्बन्धहरू भएका थिए, जे जस्ता सम्बन्ध घोषणा गरिएको थियो, जे जस्ता सन्धि र सम्झौताहरू भएका थिए, ती सबैको तुलनामा यो अभूतपूर्व रहेको छ र नेपाल र चीनको सम्बन्धलाई निकै ठुलो उपलब्धिको कसौटीमा यसले खडा गरेको छ। त्यसबाट यो ज्यादै सफल भ्रमण। अब यसलाई नेपाल र चीनको सम्बन्धमा युगीन महत्त्व राख्ने त्यो सम्बन्ध स्थापित भएको यसले देखाएको छ।
यसका आधारहरू?
यसको आधारहरू पहिलो त नेपालको भूपरिवेष्टित देशले पाउने अकुण्ठित पारवहन अधिकार नेपाल र चीनको सम्झौताले स्थापित गरेको छ। दोस्रो, नेपालमा भइरहेको परिवर्तन, नयाँ संविधान जारी भएपछि र भूकम्प गइसकेपछि उत्पन्न भएको परिस्थितिमा नेपालको विकास निर्माणको निम्ति जे जस्तो चाहिँ कामहरू गर्न पर्ने हो ती सबै कामहरू को सन्दर्भमा यो ठुलो उपलब्धि चाहिँ हासिल भएको छ।
नेपालको अकुण्ठित पारवहन अधिकारलाई सम्मान भएको भनिएकामा तपाईँ त्यो पारवहन अधिकार प्रयोग गर्नको जटिलताहरू त पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ।
जटिलता धेरै छैन। हामीले पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता छ, त्यति हो। त्यो पूर्वाधार निर्माण गरिसकेपछि हामी चीनको भूमि प्रयोग गरेर बन्दरगाहसम्म र चीनको बन्दरगाह प्रयोग गरेर सारा संसारभरि जान सक्ने जो अधिकार हो त्यसलाई हामीले बकाइदा प्रयोग गर्न सक्छौँ। र हामी यस अर्थमा एउटा देशमाथि निर्भर भएको आरबन सुविधा अब अरू बहुदेशीय सम्बन्धमा पनि हामीले यसलाई लागू गरेका छौँ। यो ठुलो चाहिँ उपलब्धि हो।
अनि चीनले नेपालको संविधानलाई जसरी स्वागत गरेको छ त्यसले के फरक पार्छ नेपालको राजनीतिक जीवनमा?
चीन सधैँभरि राज्यको संस्थापन पक्षलाई समर्थन गर्ने शक्ति हो। त्यसले छिटै आफ्नो विचारलाई परिवर्तन गर्दैन र छिटै नै नयाँ विचारलाई अगाडि पनि सार्दैन। धेरै जाँची बुझिकन त्यसले गर्ने हो। र आज नेपाल एउटा ठुलो परिवर्तनतर्फ गइरहेको छ। एउटा युग समाप्त भएको छ र नयाँ युग स्थापना भएको छ। त्यो नयाँ युगका विशेषताहरूलाई हामीले नयाँ संविधानमा संस्थागत गरेका छौँ र नेपालको राजनीतिक स्थायित्व, स्थिरता र समृद्धिको निम्ति यसले मार्गदर्शन गरेको छ। त्यसकारण उसले जुन समर्थन गरेको छ यो समर्थन भविष्यमा पनि नेपाल र चीनका बीचको सम्बन्ध आज अगाडि जसरी सुमधुर रहेको छ त्यसमा अझ गतिशील चाहिँ हुनुपर्दछ, अझ सुदृढ हुनुपर्दछ भन्ने कुरा मात्रै यसले देखाउँछ।
तर यही संविधानलाई छिमेकी भारतले त स्वागत गरिराखेको छैन
भारतले स्वागत गर्न सकेन, स्वागत नगर्ने शब्द राख्न नमान्नाले प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा संयुक्त विज्ञप्ति पनि आउन सकेन। तर भारतले जे जे भनेको छ, जसरी चाहिँ भनेको छ, एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ भनिरहेको छ। कुनै दिन गएर भारत सरकारले, भारतीय नेताहरूले हामीले पहिले नै स्वागत भन्ने शब्दद्वारा नै स्वागत गर्नुपर्ने थियो भन्ने ठाउँमा उनीहरू पुग्नेछन्।
भन्ने अहिले विश्वास गरौँ, होइन?
यो विश्वास गर्ने योभन्दा अर्को गर्ने हुँदैन।
गौतमज्यू, तपाईँको लामो राजनीतिक अभ्यासको अनुभवका आधारमा पनि के भन्न सकिन्छ कि एउटा छिमेकी हाम्रो देशको संविधानलाई स्वागत गर्न खोजिरहेको छैन, गरिरहेको छैन, अर्को छिमेकी स्वागत गरिरहेको छ। एउटा छिमेकी हामीले पाउँदै आएको पारवहन अधिकारलाई कटौती गरेर नाकाबन्दीसम्म पुग्दछ, अर्को छिमेकी पारवहन अधिकार दिन्छौँ भनेर भन्दछ। यो दुई छिमेक बीचमा हामी कतै चेपिएका हेपिएका छौँ कि वा उनीहरूको रणनीतिक खेलमै हामी छौँ?
र नेपाल भारत सम्बन्ध युगीन सम्बन्ध हो। यो सम्बन्धको आदि पनि छैन, अन्त्य पनि हुने छैन। त यस्तो सम्बन्ध भएको देशलाई अघोषित रूपमा नाकाबन्दी लगाउने काम भारत सरकारले जे गर्यो त्यो एउटा ठुलो नोक्सानी र वास्तवमा इतिहासमा ज्यादै नराम्रोसँग लेखिने गरी यो घटना चाहिँ घटेको छ र यो पटक पटक दोहोरिएको छ। त्यसो हुँदाखेरि मेरो विचारमा भारत सरकारको यो नीति गलत छ। तर यसपटक हाम्रो प्रधानमन्त्री भारतमा गइसकेपछि त्यसलाई सच्याइएको छ, धेरै हदसम्म सच्याइएको छ र प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री समक्ष र अनेकौँ कार्यक्रमहरूमा नेपालको संविधान कति उत्कृष्ट छ, कति उच्च स्तरबाट चाहिँ अगाडि आएको छ, कसरी यसले नेपालको राष्ट्रिय एकतालाई दरिलो चाहिँ बनाएको छ, कसरी नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको छ, सबै कुराहरू प्रष्ट पार्नुभएको छ। र उनीहरूले जुन आरोप लगाएर नाकाबन्दीको हदसम्म गएका थिए ती सबै हाम्रो संविधानको प्रस्तुतिबाट ती सबै पर्दाफास भएका छन् र तिनी आरोपहरू गलत साबित भएका छन्। भारतीय भूमिमा नै त्यो गलत साबित भएको छ।
तर एउटा सार्वभौम देशले छिमेकलाई चाहिँ दक्षिणलाई वा उत्तरलाई एउटा सन्तुलनमा राख्न नसकेको चाहिँ पुष्टि गर्दछ होइन यो घटनाले?
गर्दैन, किनभने तपाईँको घरमा कसैले लुट्न पस्यो, कसैले डकैती गर्न पस्यो, अथवा कसैले चाहिँ कुनै जङ्गली जानवर आयो, जनावरहरू तपाईँले पालेका पाल्तुहरू मार्यो आदि इत्यादि यस्तो पनि हुनसक्छ। के तपाईँको गल्ती हुन्छ र त्यो? नेपाल भूपरिवेष्टित मुलुक हो र भूपरिवेष्टित मुलुक भएको नाताले सुरुदेखि नै हामीले अनेकौँ किसिमका सङ्घर्षहरू गर्न पर्ने र कूटनैतिक प्रयत्नहरू गर्न पर्ने आवश्यकता पर्यो र हामीले यो अकुण्ठित अधिकार प्राप्त गर्यौँ। यो संसारभरिका भूपरिवेष्टित देशहरूले पाएका छन् र 21औँ शताब्दीमा आएर त्यो पनि भारतसितको यति घनिष्ठ सम्बन्ध चाहिँ भएको कुरा भारतका प्रधानमन्त्रीले नेपालमा आएर भनेर र भारतमा पनि धेरै धेरै राजनीतिक पार्टीहरूले अगाडि सारिरहेको अवस्थामा अब के कारणले हो अघोषित रूपमा नाकाबन्दी लगाउन पुग्यो, हामीले कल्पना नगरेको, विश्वास नगरेको विषय भयो यो।
के कारण भन्ने अझै प्रश्न छ होइन तपाईँसँग?
छ, त्यो त समयक्रममा प्रश्न हुँदै जानेछ,
तर उसले संविधानमा आफ्ना सहमतिका आधारहरू त पहिले पेश गरेको थियो, हाम्रा यी कुराहरू समावेश भएन भने भनेर संविधान जारी गर्ने अघिल्लो साँझसम्म भारतीय प्रतिनिधिहरू नेपाल।
त्यो भन्न पाइँदैन थियो, पाइँदैन। कुनै एउटा सार्वभौम अधिकार सम्पन्न संविधान सभाले, जुन संविधान सभाको निम्ति हामीले विगत 60 वर्षदेखि सङ्घर्ष गर्दै, लड्दै, भिड्दै र अनेकन बलिदान दिएर चाहिँ आइसकेका थियौँ र 91% संविधान सभाका सदस्यहरूको उपस्थितिमा अत्यधिक बहुमतका साथ त्यसलाई त्यो संविधानलाई जारी गरेको छ। त्यो संविधानका सम्बन्धमा अनेक किसिमका कुराहरू गर्ने र त्यसमा आफ्ना विषयहरू राख भनेर भन्ने कुरा त्यो गर्न हुँदैन र मलाई थाहा छैन यस्तो गरेको भनेर भन्ने
र प्रसङ्ग प्रधानमन्त्रीकै दक्षिण या उत्तर भ्रमणकै कि प्रधानमन्त्री कहिले दक्षिण जानुहुन्छ र त्यहाँबाट आफ्नो स्वाभिमान अथवा नेपालित्व जोगाएको अथवा नेपालका पक्षमा बहुत ठुलो काम गरेको जस्तो सूचनाहरू बाहिर ल्याउनुहुन्छ, चीन जानुहुन्छ र त्यसै गरी सूचनाहरू बाहिर आइरहेको छ। एउटा सार्वभौम देशको प्रधानमन्त्री कहिले दक्षिण कहिले उत्तर, यो के चुपचाप माग्नको लागि भइरहेको यात्रा हो?
होइन, माग्नको लागि भएको यात्रा होइन। यो एउटा हाम्रो परम्परा पनि छ र अरू देशका प्रधानमन्त्री पनि त्यसै गर्छन्। जसरी भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रधानमन्त्री निर्वाचित भइसकेपछि उहाँले दक्षिण एसियाका केही देशहरू एक दुईवटा देशपछि नै नेपाल भ्रमण गर्नुभयो। यो एउटा परम्परा हो कि आफ्नो सम्बन्ध स्थापित गर्नको निम्ति प्रधानमन्त्री निर्वाचित भएपछि त्यहाँ जाने र त्यहाँ स्वागत प्राप्त गर्ने, आतिथ्यता स्वीकार गर्ने र आउने, यो चाहिँ चलन चल्दै आएको छ र हाम्रा छिमेकीहरूले पनि त्यसै गरेर गर्छन्। खास गरिकन भारत र नेपालको बिचमा त त्यो सम्बन्ध धेरै पहिलेदेखि चल्दै आएको छ।
यसको मतलब यो एक औपचारिकताको सिलसिला हो।
यो एउटा औपचारिक नभनौँ, यो आफ्नो
छिमेकीपनको
छिमेकीपन, नजिकको छिमेकीपन देखाउने चलन हो,
दक्षिणी छिमेकीको भ्रमण गर्दा त्यो नै पहिलो प्राथमिकतामा हुने गरेको प्रचलन पनि छ हामी कहाँ।
त्यो छ।
दक्षिणी छिमेकीको भ्रमण गर्दा यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति जस्तो खालको सम्मान प्राप्त भयो भनियो र राष्ट्रपति निवासमा बसाइयो, रेड कार्पेटको कुरा गरियो र अन्तमा संयुक्त विज्ञप्ति जारी नभएसम्मको अवस्था छ। त्यो दिल्लीदेखि बेजिङसम्मको यो यात्राले के फरक पारेको छ नेपालको राजनीतिक जीवनलाई?
हामीले एउटा युगलाई अन्त्य गरेर अर्को युगलाई नेपालमा प्रवेश गराएका छौँ। यति ठुलो चाहिँ परिवर्तनपछि नेपालको प्रधानमन्त्री भारत भ्रमणको निम्ति जानुभएको छ, नेपालको प्रधानमन्त्री चीन भ्रमणको निम्ति जानुभएको छ। यो भारतको निम्ति, चीनको निम्ति र नेपालको निम्ति पनि ज्यादै ठुलो महत्त्वको चाहिँ विषय हो। त्यस भएर यस्तो महत्त्वपूर्ण चाहिँ कामको निम्ति छिमेकीले हामीलाई समर्थन गरून् र हामीलाई सहयोग गरून् भनेर भन्ने चाहना राख्नु स्वाभाविक हो। नेपालको प्रधानमन्त्रीले चीनमा गएर पनि र भारतमा गएर पनि त्यो सम्मानजनक अवस्था हामीले प्राप्त गऱ्यौँ। त्यो नेपालको सम्मान हो, नेपालको परिवर्तनको सम्मान हो र नेपालमा जारी भएको संविधानको पनि सम्मान हो। भारतमा पनि त्यो सम्मान भएको छ, चीनमा त कुनै बाँकी नराखिकन सम्मान चाहिँ प्राप्त भएको छ। त्यसबाट हामीले गौरव गर्ने विषय हो नि।
तर नेपालको परिवर्तन जसलाई हामी संविधान जारी गर्यौँ, तपाईँले जो प्रयोग गर्नुभएको शब्द छ कि जनताको बहुमत प्रतिनिधिबाट यसरी जुन संविधान जारी गरियो, त्यसरी जारी गरिएको संविधान एउटा छिमेकीले स्वागत गरोस् या अर्कोले गरोस् नगरोस्को सन्दर्भमा नेपालभित्रैकै अहिलेको सरकारको नेतृत्व गरिरहेको पार्टीका एकजना कार्यवाहक अध्यक्षलाई सोध्ने प्रश्न चाहिँ कि हामी आफै कार्यान्वयनको सङ्कटमा छौँ नि यो संविधान, होइन र?
अत्यधिक बहुमत। यो भर्खर जारी भएको संविधान कार्यान्वयनको प्रक्रियामा गएको छ र संविधान कार्यान्वयन हुन्छ। संविधान कार्यान्वयन नहुने कुनै आधार छैन।
आधार प्रस्तुत गर्दछु। हामी एउटा यस्तो सरकारको निर्माण गरिरहेका छौँ कि जसले सबैभन्दा महत्त्वपूर्ण दायित्व नै संविधान कार्यान्वयनमा आफ्नो भूमिका देखाउनु पर्नेछ। त्यहाँ हामीले जुन खालको स्वादहरू लिएका छौँ, जस्तो कि सङ्घीयताको विरोध गर्नेहरू वा जस्तो कि हिन्दू अथवा धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज उठाउनेहरू, यावत विषयमा यति जटिल मुद्दाहरूमा निर्णय गरिसकेपछि त्यसकै निरपेक्ष मान्छेहरूलाई लिएर बनाइएको सरकारले कसरी संविधान कार्यान्वयन गर्ला?
जुनसुकै सरकार बन्दा पनि त्यस्तै गरेर बन्न सक्छ अहिले, किनभने एउटा पार्टीले आवश्यक बहुमत प्राप्त गर्ने गरी हैसियतै प्राप्त गरेको छैन। संविधान सभाको संसदको दोस्रो अधिवेशनबाट निर्वाचनबाट त्यो प्राप्त गरेको छैन। त्यसो हुँदाखेरि चाहे नेकपा एमालेको नेतृत्वमा सरकार बनोस् या अरू कसैको नेतृत्वमा सरकार बनोस्, उसले ती सबैलाई चाहिँ जुटाउनु आवश्यक छ र त्यसको निम्ति हामीले अन्यथा लिनुपर्ने कुनै जरुरी छैन। र सरकारमा गएका पार्टीहरू उनीहरूले अहिलेको परिवर्तनलाई स्वीकार गरेका छन्। उनीहरूको आफ्नो मान्यता छ संविधानमा कि यो रहनु पर्दथ्यो, सङ्घीयता हुनु हुँदैन थियो, तर भइसकेको सङ्घीयतालाई त मानिरहेकै छन् नि, र भइरहेको संविधानलाई त मानिरहेकै छन् नि।
तर नि गौतमज्यू, पछिल्लो समय चित्रबहादुर केसीज्यूले पार्टीको लाइन नै स्पष्ट गरिदिनु भयो कि हामी संहिताको विरोध अन्तिम दमसम्म गर्छौँ,
गर्छौँ, गर्नुहुन्छ, गर्न पाइन्छ,
तर त्यही कार्यान्वयन गराउने सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ। उहाँले यो संविधान, अहिलेको संविधानलाई उहाँले मान्नुहुन्छ। जब सैद्धान्तिक रूपमा उहाँहरूले यो गलत हो भनेर भनिराख्नुहुन्छ, त्यो भन्न पाइन्छ। त्यस भएर यसलाई अन्यथा लिन हुँदैन। कतिपय धाराहरू परिवर्तन गर्नुपर्छ, संविधान संशोधनको माध्यमबाटै हामी यसलाई परिवर्तन गर्छौँ, तर हामी यसमा सहमत छैनौँ, हामी चाहिँ यसलाई ध्वंसात्मक तरिकाले परिवर्तन गर्ने पक्षमा छैनौँ भनेर भन्नेहरू त यो संविधानको कार्यान्वयनमा सामेलै भए नि। उनीहरू सरकारमा सामेल भएर के देखाए भने उनीहरूले अहिलेको संविधानलाई सम्मान गर्छन् र यो संविधान बमोजिम जान तयार छन्, तब नै सरकारमा गएका छन्। यो त उपलब्धि हो। यस्तो भिन्न विचार, त्यो पनि आधारभूत रूपमा भिन्न विचार भएकाहरू पनि संविधान कार्यान्वयनमा फेरि सामेल भएका छन्। यो त विशेषता, यो त उपलब्धि कुरा हो।
तर एउटा यस्तो विचार, एउटा यस्तो आइडियोलोजी चाहिँ आम मान्छेहरूमा, तपाईँमा पनि थियो। कुनै समयको अभिव्यक्ति हामीले हेर्दथ्यौँ, बुझ्दथ्यौँ, सुन्दथ्यौँ कि देशमा हिन्दू अथवा देशलाई धर्मनिरपेक्ष बनाएर एउटा जनमतबाट नभइकन केही निर्णय गरेर बनाइएकामा यो चाहिँ कतै त्रुटि भयो कि भन्नेहरू मास त बढी भयो नि, होइन? संविधानले त पूर्णत धर्मनिरपेक्ष भन्ने नै शब्द लियो नि।
होइन, धर्मनिरपेक्ष भने पनि हाम्रो सन्दर्भमा त्यसको परिभाषा फरक किसिमले गरिएको छ कि धर्मनिरपेक्षताको अर्थ के हो भने सनातन परम्परादेखि चल्दै आएको हाम्रो सांस्कृतिक रूप धारण गरिसकेका विषयहरूको संरक्षण पनि हो र धार्मिक सद्भाव कायम गर्ने पनि हो। र यो धर्मनिरपेक्षताको अर्थ सांस्कृतिक रूप ग्रहण गरिसकेका धार्मिक संस्कारहरूलाई त्याग गर्ने कुरा होइन। केवल राज्यले धर्मलाई आफ्नो राज्यको धर्म बनाउन हुन्न भन्ने मात्रै हो।
तर गौतमजी, यो न त जनआन्दोलनको कुनै एजेन्डा थियो, न त्यो माओवादीले थालेको उसकै शब्दको जनयुद्धको कुनै एजेन्डा थियो। यो कहाँबाट आएको एजेन्डा हो खासमा? मैले धेरै पछि सोधेको प्रश्न।
यो संविधान सभाको पहिलो निर्वाचनदेखि आयो र संविधानमा समावेश भइसकेपछि अब पहिले थिएन भन्ने कुराको के अर्थ भयो र? समावेश भइसक्यो, संविधान अङ्ग बनिसक्यो।
तर रातारात गरिएको निर्णय ज्येष्ठ सदस्यताका आधारमा कुलबहादुर गुरुङसँग पनि हामीले यो सेटमा कुराकानी गरेका थियौँ। रातारात दबाब, प्रभाव, प्रेसर जसरी दिएर गरियो भन्छन्। बाहिर आम मान्छेमा चाहिँ धर्मनिरपेक्ष राज्य घोषणा गर्नुमा अथवा संविधानमा त्यो लेख्ने एजेन्डा ल्याउनुसँग एकदम बोराका बोरा पैसा आछ रे कता कताबाट भनेर भन्छन्।
होइन, त्यसो भए हामीले होइन हामीले के भन्नु पर्थ्यो त? हामीले चाहिँ बुद्ध धर्म हाम्रो राज्य धर्म हो भन्न पर्थ्यो कि हिन्दू धर्म हाम्रो राज्यको धर्म भन्न पर्थ्यो कि के भन्नु पर्थ्यो त हाम्रो राज्यले?
धार्मिक स्वतन्त्रताको विषय उठिराखेको छ गौतमजी।
हो, त्यो धार्मिक स्वतन्त्रता भनेकै धर्मनिरपेक्षता हो। धार्मिक स्वतन्त्रता र
म तपाईँलाई मान्दिनँ भन्नु र म तपाईँलाई मान्ने अधिकार राख्दछु भन्नु बिच फरक छ।
होइन धर्मनिरपेक्ष होइन, त्यो त धर्मनिरपेक्षता भनेर भनेको राज्यले कुनै धर्म ग्रहण गर्दैन भन्ने मात्रै हो। धर्म मान्ने स्वतन्त्रता व्यक्तिगत स्वतन्त्रता हो, त्यो कुनै समूहको राज्यको स्वतन्त्रता होइन।
तपाईँको फरक खालको व्याख्या रह्यो जसले अरू।
यही नै व्याख्या, यही हो हाम्रो सबै त्यो संविधानको व्याख्या यसै गरेर गर्नेछन्।
खै गौतमज्यू, अहिले नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनपछि बजारमा खुब हल्ला छ कि अब यो केपी ओलीज्यू चाहिँ चीनबाट फर्किसकेपछि अब सरकार परिवर्तनको अभ्यास होला, त्यो हुनेछ भनेर।
दुईटा पार्टी मिले पनि सम्भव छैन, चारवटा पाँचवटा पार्टी फेरि पनि मिल्नुपर्छ काङ्ग्रेससित, त्यो अवस्था छैन।
त्यसो गर्दा यो एमालेको जस्तो जम्बो 6 जना प्रधानमन्त्री बनाउनु पर्ने त कन्डिसन उसलाई छैन नि त।
त्यही नै होइन, योभन्दा पनि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन थाल्ने हो र साँच्चीकै त्यो अवस्था आउने हो भनेर भने अहिलेको भन्दा धेरै ठुलो चाहिँ सरकार बनाउनुपर्छ। किनकि नेकपा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि विभिन्न पार्टीहरूले जुन हैसियत प्राप्त गरे त्यो हैसियतभन्दा तल बसेर कुनै पनि पार्टी फेरि अर्को सरकारमा जाने छैनन् र जो अरू मात्रै भएर सरकार बन्नेवाला पनि छैन। त्यसैले यसमा संलग्न भएकाहरूलाई लिएर जाँदा अहिलेको भन्दा धेरै हैसियत दिनुपर्नेछ, अहिलेको भन्दा धेरै चाहिँ मन्त्रालय निर्माण गर्नुपर्नेछ। त्यस भएर मेरो विचारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने खेल नेपाली काङ्ग्रेसले अहिले गर्दैन, त्यो सम्भव छैन, अहिले सम्भावना छैन। सम्भावना नभएको विषयमा चर्चा चलिरहेको छ। यो वास्तवमा यो
पुष्पकमल दाहालजी पनि कता कता खुट्टा उचाल्दै हुनुहुन्छ भन्छ।
त्यो पुष्प कमलजीले त्यसो गरेको मलाई थाहा छैन। त्यस्तो भएछ भनेर भनेदेखि सबभन्दा ठुलो नोक्सान चाहिँ यो नेकपा माओवादीलाई हुन्छ। सरकार गिर्ला, तर सरकार गिर्ने र बन्ने कुरा त त्यति ठुलो होइन कुनै एउटा पार्टीको निम्ति। त्यो पार्टीको हैसियत, त्यो पार्टीको प्रतिष्ठाको कुरा सबभन्दा ठुलो हुन्छ र त्यस्तो किसिमको काम मेरो विचारमा त्यो पार्टीले गर्दैन, प्रचण्डजीले गर्नुहुन्न भन्ने मलाई लाग्छ।
त्यसो हो भने यो सरकार रहिरहनु पर्नाका कारणहरू के हुन् त? किन?
पहिलो त यो सरकार बनेको छ, त्यसकारण रहिरहन्छ नै। यसले देशको परिवर्तनलाई संस्थागत गर्ने कुरा चाहिँ गरिरहेको छ, संविधान कार्यान्वयन गर्ने कुरा गरिरहेको छ र हाम्रो देशमा उत्पन्न भएका अनेकौँ समस्याहरूलाई समाधान गर्ने काम थालनी गरेको छ। र भूकम्प पछि पुनर्निर्माणको अवस्था सिर्जना भएको बेला भारतीय नाकाबन्दीले जुन सङ्कटपूर्ण अवस्था सिर्जना गर्यो, एउटा जटिलता चाहिँ सिर्जना भयो, त्यो जटिलताबाट देशलाई मुक्त गर्ने, त्यसलाई चाहिँ निकाल्ने काम, त्यो भाँसबाट निकाल्ने काम चाहिँ अहिले भएको छ। अब देश अगाडि बढ्ने गरी सरकारले नेतृत्व प्रदान गर्छ, पुनर्निर्माण पनि हुन्छ। केवल भूकम्प पीडित क्षेत्रको मात्रै होइन कि सिङ्गो देशको पुनर्निर्माणको काम थालनी हुँदैछ।
तर तपाईँको यो आवाज दर्शकवृन्दले सुन्दै गर्दा त बडा हास्यास्पद जस्तो लाग्छ होला, किनभने वैशाख 12 देखि वैशाख 12 सम्मको यात्राको कुरा छ। एक वर्ष बित्न लाग्यो, भूकम्प पीडितहरूले बर्खा कटाए, दसैँ कटाए, जाडो कटाए, यत्रो पीडाको बीचमा अहिलेसम्म तपाईँलाई थाहा होला जम्मा 25,000 रुपियाँ हातमा पुगेको।
वैशाख 12 गते 25,000 हातमा पुगेको छ, 2 लाख रुपियाँ अर्को एक्स्ट्रा चाहिँ गएको छ। तर मान्छेलाई चाहिँ बाटो हिँड्दै गोजीमा हाल्दै पैसा हिँड्ने होइन, राज्यले दिने पैसाको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया जहाँ जहाँ पुरा भएको छ त्यो ठाउँ चाँडै पुगेको छ, जुन ठाउँ पुगेको छैन त्यो ढिलो पुगेको छ। फेरि अर्को कुरा तपाईँले बुझ्नुहोस्, वैशाख 12 गते गयो र वैशाख पछि तपाईँको बर्सात आयो, बर्सातमा पुनर्निर्माणको काम हुने थिएन। बर्सात पछि असौजमा सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएको हुन के पाएको थियो, तुरुन्तै नाकाबन्दी सुरु भयो। तपाईँ कसरी भन्नुहुन्छ कि यो पुनर्निर्माणको काम यो सरकारले गर्न सकेन?
त्यसैले त सरकार चाहिएको नि गौतमज्यू, नत्र भने सरकार नाकाबन्दी गर्यो कसैले भने जनता छटपटेर मरे नि मरुन्, हामीले नाकाबन्दी गरेर चाहिँ केही गर्न सकेन भन्ने, भूकम्प आयो नाकाबन्दी भयो त्यसकारण पुनर्निर्माण गर्न सकेन भन्नको लागि त सरकार किन चाहियो?
हो, सरकार मरेन मरेन होइन, त्यो यस्तै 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 हो, त्यो त गरिरहेकै छ नि, अप्ठ्यारोमा गरेकै छ।
सरकार त अप्ठ्यारोमा मद्दत गर्ने अभिभावक हो नि।
भूकम्प गयो, जनतालाई खोज र उद्धारमा केन्द्रित गरेर जोगाउने काम पनि त्यस बेलाको सरकारले गर्यो। त्यस बेलादेखि यतातिर पुनर्निर्माणको कामको थालनी भयो, ऐन चाहिँ पास भयो, प्राधिकरण चाहिँ निर्माण भयो। त्यो प्राधिकरणले काम भर्खर सुरु के गर्न थालेको थियो, नाकाबन्दी सुरु भयो। त्यो नाकाबन्दीले ऊर्जा आएन र ऊर्जा चाहिँ प्राप्त नभइसकेपछि कुनै पनि काम हुन सक्दैन, भएन। र अब त्यसको समाधान भएको छ, पुनर्निर्माणको काम अगाडि बढ्छ। र यस्ता महासङ्कटहरू आएको बेलामा संसारका कुनै पनि देशका जनताले दुःख भएका छन्, दुःख हाम्रो देशमा पनि भोग्न परेको छ। यसप्रति हामीले दुःख प्रकट गर्न सक्दछौँ, तर योभन्दा अर्को विकल्पमा हामी जान सक्दैनथ्यौँ। नेपाललाई टुक्र्याउन पनि तयार भएको भए, नेपाललाई अन्तर्ध्वंस गर्न तयार भएको भए, विदेशीको अगाडि आत्मसमर्पण गर्न तयार भएको सायद तुरुन्तै हुन्थ्यो होला। तर नेपालै समाप्त हुने गरी कुनै पनि सरकारले काम गर्न सक्छ र एउटा जनताको प्रतिनिधि संस्थाको हैसियतले एउटा स्वतन्त्र सार्वभौम अधिकार सम्पन्न देशको सरकारले यसरी अरू कुनै देशको अगाडि, कुनै शक्तिको अगाडि आत्मसमर्पण गरेर त्वम शरणम गर्न सक्थ्यो र सक्दैन थियो। त्यसबाट यो सरकारले जसरी अडान लिएको छ, नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डताको रक्षाको निम्ति जुन आवाज बुलन्द गरेको छ, यसले त सारा संसारभरि थर्कमान चाहिँ भएको छन् कि सबैले चाहिँ प्रशंसा गर्ने दिन आएको छ। अब हरेकले प्रशंसा गर्नेछन्, भारतकाहरूले पनि प्रशंसा गरिरहेका छन्।
बताइदिनुहोस् न गौतमजी, त्यस्तो राष्ट्रको नेपालित्व, स्वाभिमानको, स्वाधीनताको रक्षार्थ यो सरकारले के के गर्यो?
हो,
नम्बर 1,
यसले सबभन्दा पहिलो कुरा नाकाबन्दी सहयोग होइन कि नाकाबन्दीद्वारा नेपाललाई आत्मसमर्पण गराउन लगाइएको थियो।
नाकाबन्दी सहयोग।
आत्मसमर्पण नगरेर जनताको मनोबल उठाउँदै त्यसमाथि आफ्नो मनोबल उच्च राख्ने काम गर्यो। सगरमाथा जस्तै चाहिँ खडा भएको छ यो सरकार, त्यसबाट सबभन्दा ठुलो काम यो काम गरेको छ। त्यसपछि ती नाकाबन्दी गर्नेहरूलाई झुक्न बाध्य गराएको छ र उनीहरू आएर फेरि समझदारी विकास गर्न पर्ने आवश्यकता उनीहरूले महसुस गरेर आवश्यकता भएको छ र त्यो काम सुरु भएको छ। त्यस भएर यसले चाहिँ के गर्यो भन्दा बुझ्नै पर्छ, बुझेका छैनन् भने अब बुझ्नेछन्।
जनताले यसै गरी बुझेको छन् जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको म टिभी कार्यक्रममा आएको छु, यो च्यानलमा आएको छु, यो च्यानल हेर्नेहरूले थोरै बुझ्नेछन्, यसपछि अरू धेरैले बुझ्नेछन्।
भनेको एमाले नेतृत्वको सरकारले देशको स्वाभिमान रक्षार्थ धेरै ठुलो काम गरेको
गरेको छ। यदि एमालेको नेतृत्वको सरकार हुँदैन थियो भने हामीले धेरै ठुलो नोक्सानी बेहोर्न पर्ने थियो, नेपालको स्वाभिमान गिर्न सक्दथ्यो।
तर यो बडा गजबको सरकार छ कि प्रधानमन्त्रीले उत्तर र दक्षिण भिजिट गर्नुभन्दा बाहेक, अघि मैले फेरि जोडेँ कि भूकम्पबाट क्षतविक्षत संरचनालाई पुनर्निर्माण गर्न त एक वर्षसम्म केही सकेन नै सकेन, नाकाबन्दीले थला पारेको अर्थतन्त्रलाई पुनर्जीवन दिनका लागि पनि कुनै एजेन्डा तयार गरेन।
त्यो पुनर्जीवनको काम भनेर भनेको सुरु भएको छ। पुनर्जीवन दिएर साँच्चीकै एकदम दोहोरो रूपमा देखिने गरी तपाईँको आउन केही टाइम लाग्छ, जो पर्खनुहोस्, धैर्य गर्नुहोस् त्यसको निम्ति।
समय दिनुभयो देशको बारेमा, प्रधानमन्त्रीको चीन भारत भ्रमणको बारेमा, वर्तमान राजनीतिक अवस्थामा संविधान कार्यान्वयनको बारेमा र तपाईँका आफ्ना निजी मामिलाका बारेमा पनि खुलेर जवाफ दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।